साथीहरू, आज चाहिँ हामी मन्दिर जाँदैछौँ। बाटोमा हुस्सु लागिरहेछ, चिसो छ धेरै।
आँखा पल्टाएको त्यो काट्नु।
सुरु त कटाउँदा हुन्छ त नि।
ऋतु चिन्नुहुन्छ होला कि चिन्दैन?
भन्नु न, भिडियो बनाएको यो जो उयो गर्ने हो कि। साथीहरू, अहिले चाहिँ म बेलका नगरपालिका वार्ड नम्बर 7 कार्यालयमा मैनामैनी उदयपुर कोशी प्रदेश नेपालमा चाहिँ आएकी छु। यहाँको चाहिँ हेर्न सक्नुहुनेछ। आउनुहोस् साथीहरू, म देखाउँछु। यहाँबाट चाहिँ यस्तो देख्न सक्नुहुनेछ साथीहरू, हेर्नुहोस् है, यस्तो रमाइलो छ नि यहाँ। बिहान पख हुस्सु लाग्ने, एकदमै चिसो शीतल अनि एकदमै शान्त सुन्दर देख्न सक्नुहुनेछ। हस् त, धन्यवाद।
आजको दिन चाहिँ एकदमै चिसो अनि हिँड्नलाई पनि एकदमै रमाइलो भइरह, हुस्सु लागेको छ, गर्मी छैन, रमाइलो भइरह। फाइनली साथीहरू, हामी चाहिँ गेटमा आइसकेका छौँ, मैना राजा मैना रानी प्रवेशद्वारमा। यहाँबाट देखिने यस्तो छ है गेट चाहिँ। अनि यहाँ गाडीहरू पनि हिँडिरह, बाटो छ, देख्न सक्नुहुन्छ यहाँबाट देखिने दृश्यहरू चाहिँ। यो चाहिँ चुहार जाने बाटो भयो, यता तल चतरा जाने बाटो भयो।
हेलो साथीहरू, अहिले चाहिँ म चाहिँ मैना राजा मैना रानी मन्दिर जाँदैछु। यो सिँढी निक्लिसकेँ, अब फेरि यता जाँदैछु। बाटो उकालो सास बढेर आउनु लाग्छ। यो भित्र चाहिँ यस्तो छ बाटोबाट।
फाइनली साथीहरू, हामी चाहिँ मैना राजा मैना रानी मन्दिरभित्र आइसकेका छौँ।
भित्र उठाइदिने भयो अब। उठायो त नि। Hello hello, welcome back to my new vlog. आज चाहिँ म चाहिँ मैना राजा मैना रानी मन्दिरमा आएको छु। यहाँ चाहिँ मागेको कुरा पुग्छ भन्ने धारणा विश्वास छ, त्यही भएर हामी चाहिँ यहाँ आज आएको छौँ। यहाँ देख्न सक्नुहुनेछ।
भिडियो हो?
यता आइज न भाइ।
नमस्कार, म भाग्य न्यौपाने।
रोगी, हेलो रोगी।
हड्डी। एकछिन, एकछिन। फर्किनु उता, फेरि हेर्नु यता।
अनुहार त कति छोडिदिएको।
भाउजू यस्तोमा फोटो खिच्नु त।
हामी जाँदैछौँ है।
भाउजू त्यत्रो सिँढी चाहिँ तलसम्म
भयो।